आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ रोसा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरूको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेको छौँ। आज हामी कुरा गर्नेछौँ तपाई हामी सबैलाई भइरहने समस्या नकारात्मक सोच, डिप्रेसन, टेन्सन तथा तनाव जस्ता सामान्य कुराले पनि हाम्रो जीवनमा ठूलो असर पारेको हुन्छ। नकारात्मक विचारहरू मनमा किन आउँछन्? नकारात्मक सोच कसरी हटाउने? सकारात्मक सोचको विकास कसरी गर्ने? नकारात्मक सोचले हाम्रो जीवनशैलीलाई के कस्तो असर पारेको हुन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। सम्पूर्ण कुरा जानेर आफ्नो जीवनशैली विकास गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। हाम्रो मन अत्यन्त चञ्चल छ। अनेक किसिमका विचारहरू हाम्रो मनमा आइरहेका हुन्छन्। विगतमा घटेका पीडादायक घटनाहरू, आफू वा अरूबाट भएका गल्तीहरू, झगडाहरू, कुटपिटका घटनाहरू वा यस्तै यस्तै मनमा चोट पुर्याउने खालका घटनाहरू प्राय विचारका रूपमा आइरहेका हुन्छन्। त्यस्तै गरेर भविष्यमा के होला, कस्तो होला, आफूले भने जस्तो गर्न पाइएला या नपाइएला, यसपछि के गर्ने, कस्तो काम गर्ने, आफ्नै काम गर्ने कि अरूकोमा जागिर खाने, रिस्क लिने कि नलिने, साथी समाजले परिवारले के भन्छ जस्ता विभिन्न कुरा धेरैको मनमा आइरहेको हुन्छन्। अनावश्यक कुरालाई धेरै सोच्नु आजको दिनमा हरेक मानिसमा हुने मानसिक समस्या हो। एक निश्चित स्तरको योजना बनाउनु राम्रो कुरा हो, तर कहिलेकाहीँ हामीले कुनै पनि कुराको बारेमा अनावश्यक रूपमा सोचेर मस्तिष्कमा यति धेरै तनाव राख्छौँ कि त्यसले हाम्रो दिमागमा नकारात्मक असर दिन थाल्छ। यसरी तपाईको धेरै सोच्ने बानीले तपाईको मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने गर्दछ। आउने दिनको बारेमा केही मात्रामा सोच्दा त्यसले हामीलाई आगामी अवस्थाको लागि तयार गर्न मद्दत गर्दछ। तर तपाई जब धेरै सोच्नुहुन्छ, तपाईको निर्णय गर्ने शक्ति ओझेलमा पर्दछ र तपाईको तनाव अझै बढ्दछ। यसो हुँदा नकारात्मक सोचमा धेरै समय बित्ने र अरू काम गर्न पनि गाह्रो हुने गर्दछ। हामीले सकारात्मक भन्दा नकारात्मक कुरा बढी सोच राख्ने गर्छौं। नकारात्मक सोच कुनै पनि व्यक्तिको लागि फलदायी हुन सक्दैन। यस प्रकारको सोच राखेर कुनै पनि विषयमा प्रष्ट हुन सकिँदैन, जटिल समस्या समाधान गर्न सकिँदैन। यति मात्र होइन, अत्याधिक नकारात्मक सोच राख्नाले शारीरिक रोग, भावनात्मक पीडा साथै डिप्रेसन जस्ता मानसिक रोग पनि निम्ताउने गर्दछ। भनिन्छ सकारात्मक सोचले मानिसको आधा भन्दा बढी रोगहरू निको हुन्छ। जब मानिसको मनस्थितिमा नकारात्मक सोच आउन थाल्छ तब मानिस एक्लिन थाल्छ र केही न केही नकारात्मक काम गर्न थाल्छ। नेपाली समाजमा नकारात्मक सोचले जरा गाडेको छ। फलानाले राम्रो लगायो, मिठो खायो भनेर अरूको रिस डाहा गर्ने, आफ्नै जीवनसँग गुनासो, असन्तुष्टि राख्नेहरूको संख्या बढ्दै गएको देखिन्छ। यस्ता असन्तुष्टिले जीवनमा उदासीपन एवं निराशा उत्पन्न हुन्छ र बिस्तारै नकारात्मक सोचको विकास हुन्छ। नकारात्मक सोचाइले वरिपरिको वातावरण नै नकारात्मक बनाउँछ। नकारात्मक सोच्ने व्यक्तिले सकारात्मक कुरालाई पनि नकारात्मक तरिकाले हेर्ने गर्छन्। नकारात्मक सोचले गर्दा विभिन्न खालका मानसिक समस्या उत्पन्न हुनुका साथै दीर्घ रोग बढाउँदछ। मानिसको दिमागमा सकारात्मक र नकारात्मक दुवै विचार आउँछन्। जो मानिसले नकारात्मक कुरालाई सकारात्मकमा परिवर्तन गर्छन् उनीहरूले जीवनमा उन्नति, प्रगति गर्छन्। जो मानिसले जीवनमा नकारात्मक भावनालाई हाबी हुन दिन्छन् उनीहरूलाई विभिन्न मानसिक तथा शारीरिक रोगले आक्रमण गर्छन्। नकारात्मक सोच आउनुको मुख्य कारण मानिस कस्तो परिवार, समाज, संगत तथा वातावरणमा हुर्केको छ त्यसमा भर पर्छ। बाबुआमामा नकारात्मक सोचाइ छ भने पनि बच्चामा यस्तो प्रभाव देखिन्छ। नकारात्मक सोचाइ र विचारलाई सकारात्मकमा परिवर्तन गर्न सकियो भने जीवनमा सफलता हासिल गर्न सकिन्छ। सकारात्मक सोचले केही गर्ने ऊर्जा प्रदान गर्छ भने नकारात्मक सोचाइले जीवनमा निराशा प्रदान गर्नुका साथै असफलता निम्ताउँछ। नकारात्मक सोच आउन नदिन बच्चा हुर्काउँदादेखि नै विशेष ध्यान दिनुपर्छ। बच्चा बोल्न सक्दैन भने उसलाई सभ्य भाषामा बोल्न प्रेरित गर्नुपर्छ। बच्चाले चकचक गर्यो भनेर तर्साउने, नकारात्मक कुरा भनेर डर त्रास देखाउने गर्नु हुँदैन। सकारात्मक सोचका लागि सकारात्मक वातावरण सृजना गर्नु महत्त्वपूर्ण हुन्छ। जस्तै तपाईको कोठा, घर सफा र व्यवस्थित राख्नुहोस्। टेबुलमा धुलो, फाइलहरूको थुप्रो, पुस्तकहरू छरिएका छन् भने त्यो हटाउनुहोस्। व्यवस्थित कोठाले दिमागलाई सकारात्मक बनाउँछ। सम्भव भएसम्म बिहान सफा र शान्त कोठामा बस्नुहोस् र केही समय ध्यान गर्नुहोस्। तपाईको जीवनको उद्देश्यको बारेमा सोच्नुहोस्। नयाँ विचारहरू सृजना गर्नुहोस् र तिनीहरूमा प्रतिबिम्बित गर्नुहोस्। यसले जीवनमा गतिशीलता ल्याउँछ, साथै उत्साह पनि भर्नेछ। प्रत्येक रात निन्द्रा पुर्याउने कोसिस गर्नुहोस्, जसले गर्दा तपाईलाई आराम महसुस भई स्वस्थ रहन तथा स्पष्ट विचार आउन मद्दत गर्दछ। जे गर्दा तपाईलाई खुसी लाग्छ ती कामहरू धेरै गर्नुहोस्, जस्तै गाउने, संगीत सुन्ने, पुस्तकहरू पढ्ने, खेल खेल्ने, साथीभाइसँग गफगाफ गर्ने, बिरुवा हुर्काउने, खाना पकाउने, फुटबल खेल्ने, चित्र कोर्ने आदि गर्न सक्नुहुन्छ। अन्य केही नयाँ काम पनि गर्न सक्नुहुन्छ। छिट्टै रिसाउने बानी छ भने कन्ट्रोल गर्ने, परिवार, प्रेमिका तथा साथीभाइसँगको सम्पर्कमा रहिरहने तथा बढी घुलमिल हुने र लागु पदार्थ, रक्सी वा चुरोटको सेवन गर्ने बानी नै नराख्ने। कामको तनाव हटाउन हप्तामा एकपटक प्रकृतिमा रमाउने, पार्क, वन जंगल गएर समय बिताउनुहोस् ताकि आफूले आफूलाई फ्रेस महसुस गर्नुहुनेछ। सधैँ राम्रो मिठो सभ्य भाषा बोल्ने, राम्रो साथीको संगत गर्ने, मनमा कुनै पीडा भए मिल्ने साथी प्रेमीसँग सेयर गर्ने गर्नुपर्छ। चिन्ता लिएर दुखी हुनुभन्दा हाँसेर त्यो परिस्थितिको सामना गर्न सक्नुपर्छ। हाँसेर हेर्नुहोस्, राम्रो बोलेर हेर्नुहोस्, जीवन त्यसै सजिलो हुन्छ। सर्वप्रथम घर परिवार तथा साथीमा चिन्ता लिने बानी वा डिप्रेसनको समस्या छ भने उसको कुराहरू केही सम्बन्धित व्यक्तिले ध्यान दिएर सुनिदिने र उसलाई मन हलुका बनाइदिने कार्य गरिदिनु पर्छ। उसले भनेका कुराहरू नराम्रै भए पनि उसको कुराहरूलाई बिना टिप्पणी सुन्नु पर्दछ। हो नि, तिम्रो कुरा सही हो, अरू भन न भन्दै उसलाई अझ उसको मनको कुरा ओकल्न लगाउनु पर्दछ। यसो गर्दा उसको मनको बोझ कम हुन्छ र उसले आराम भएको महसुस गर्दछ। उसका कुराहरूलाई कुनै पनि कमेन्ट नगर्ने, उसले भन्न खोजेका कुराहरूलाई स्पष्ट रूपमा भन्न दिने, उसका कुराहरूलाई नरोक्ने, उसलाई कुनै पनि कुराहरू नढाँट्ने, माया गरेर सान्त्वना दिएर खुसी बनाउने प्रयास गर्नुपर्दछ। जति धेरै काम गर्यो त्यति बढी दिमागबाट नकारात्मक कुराहरू पनि हट्दै जान्छ। जो मान्छे केही काम नगरी बस्छ उसको दिमागमा अनेकौं कुराहरू खेल्न थाल्दछ र उसको दिमागी सन्तुलन पनि बिग्रन सक्दछ। त्यसैले काम नगरी बसेर आफ्नो दिमागमा नराम्रो कुराहरू आउन नदिने, आफूले आफूलाई व्यस्त राख्नुहोस्, नयाँ नयाँ कुराहरूसँग अपडेट रहनुहोस्। तपाईमा जति धेरै कुराहरूको जानकारी हुन्छ त्यति बढी तपाईमा राम्रा कुराहरू आउन थाल्नेछन्। पुस्तकहरू खोजी खोजी पढ्ने गर्नुहोस्। यस्ता कामहरू गरिरहँदा तपाईसँग अनावश्यक कुराहरू सोचेर बस्ने फुर्सद पनि हुँदैन र तपाई एक सकारात्मक विचार लिएर अगाडि बढ्न सक्नुहुनेछ। सकेसम्म हाम्रो दिमागलाई फ्रेस राख्न मद्दत पुर्याउने खानेकुरा पर्याप्त मात्रामा खाने, जस्तै पानी धेरै पिउने, बजारको जङ्क फुड नखाने, हरियो सागपात, फलफुल, काजु बदाम, ओखर सम्भव भएसम्म सेवन गर्ने। तपाईलाई आजको हाम्रो सन्देशमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु। Bye bye.